दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल कार्तिक महिनाको 26 गते आज बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। विशेष गरी कुलमान घिसिङ काठमाडौँका मेयर बालेन्द्र शाहको नयाँ पार्टी बारे निकै ठुलो खबर आएको छ। यता देशभर नेकपा एमाले आन्दोलन चर्काएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। ऋषि धमलाले पनि कुन पार्टी खोले त यसबारे विशेष समाचार लिएर उपस्थित भएका छौँ। रविन्द्र मिश्रले रवि लामिछानेसँग भेटेर के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। नेपाली काङ्ग्रेसमा भाँड भैलो जेनजी पुस्ताहरूको आन्दोलनले कहाँ अब कहिले हुँदैछ त दर्शक महानुभावहरू निर्वाचनमा किन भाँजो हालिराखेको छ नेकपा एमाले, यसबारे विशेष रिपोर्ट छ। मध्य प्रदेशबारे पनि निकै ठुलो खबर आएको छ। मधेसका मुख्यमन्त्रीलाई दीर्घकालीन महत्त्वको निर्णय नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ, यसबारे महत्त्वपूर्ण जानकारी छ। फुटेको 4 वर्षपछि मिल्न खोज्दै दुई राजावादी दल अध्यक्ष राजेन्द्र प्रसाद लिङदेल र थापाबीच एक्ला एक्लै भेटवार्ता। अनुसन्धान नसकिँदै सरकारी वकिलको कार्यालयले भट्टचनलाई छोडेपछि सीआईबी रुष्ट। तारिखामा छुटे नेकपा एमालेका पूर्व सांसद देवी प्रसाद भट्टचन। देउबा दम्पतिमाथिको आक्रमण समग्र लोकतन्त्रमाथिको आक्रमण भएको नेपाली काङ्ग्रेसका नेता ज्ञानेन्द्र कार्कीको भनाई। केपी शर्मा ओलीले गोली हान्ने आदेश दिएको प्रमाणित भई नेकपा एमाले विघटन तयार गर्न तयार भएको नेकपा एमालेकै नेताहरूको भनाई। काङ्ग्रेस बैठकमा मिनेन्द्र निजालको प्रश्न, केपी शर्मा ओलीसँग लुकेर होइन खुला कुरा गरौँ, थाहा नपाउने गरी किन भेट्ने? रविन्द्र मिश्रासँग रवि लामिछानेले भेटेर भने, म यिनीहरूसँग लड्ने नै हो, म त आनन्दमै छु, पीडितमा त तिनीहरू पो छन्। गगन थापा, विश्वप्रकाश शर्मा, लक्षित प्रकाश शरणको महत्त्वको टिप्पणी। पार्टीका केही साथीहरूको प्रवृत्ति आत्मघाती छ। रासपाका नेता सन्तोष परिवारले भने, हामी निर्वाचन जान तयार छौँ तर सरकार छैन। त्रिवीको जग्गा अपचलन गर्नेलाई तत्काल कटघरामा ल्याउन प्रधानमन्त्री सुशीला कार्कीको सिधै निर्देशन। पार्टी बनाउन काठमाडौँका मेयर बालेन्द्र शाहको होमवर्क बुधबारसम्म दर्ता गरिसक्ने। ऋषि धमलाको संयोजकत्वमा जनादेश पार्टी नेपाल पार्टी दर्ताका लागि आयोगमा निवेदन दर्ता। ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री जगदीश खरेल कोरिया प्रस्थान। र दर्शक महानुभावहरू, गोरीसुङ्गे सडक खण्ड, सन्धिखर्क सडक खण्ड दैनिक 6 घण्टा बन्द हुने। कुलमान घिसिङको दलले बुझायो निर्वाचन आयोगमा पदाधिकारीको अध्याविक विवरण। सरकारसँग राष्ट्रिय स्वतन्त्र पार्टीको माग, मतदाता नामावलीमा नाम दर्ता गराउने समयावधि थपियोस्। भदौ 23 र 24 गतेको घटना राजावादी, माओवादी र विदेशी शक्तिको मिलो महत्त्वमा गराइएको नेता शङ्कर पोखरेलको भनाई। दलीय भागबण्डा र भ्रष्टाचार अन्त्य गर्न सर्वपक्षीय विज्ञ कार्यदल गठन गर्न जेनजी फ्रन्टको माग लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भदौ 23 र 24 गतेको घटना राजावादी, माओवादी र विदेशी शक्तिको मिलो महत्त्वमा गराइएको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। शङ्कर पोखरेलले नेपालमा हाल देखिएका राजनीतिक अस्थिरता र जेनजी आन्दोलनका पछिल्ला घटनाहरू योजनाबद्ध रूपमा षड्यन्त्रको परिणाम भएको बताएका छन्। मंगलबार नेकपा एमाले बनेपा नगरपालिका कमिटी काभ्रेद्वारा आयोजित कार्यक्रममा बोल्दै उनले नेपाल अझै बलियो र सक्षम राष्ट्र बन्न नसक्दा पटक पटक प्रतिगमनको दुष्चक्रमा फसिरहेको बताएका छन्। नेपाल बलियो र सक्षम राष्ट्र बन्न सकेको छैन, त्यसैले देश पटक पटक प्रतिगमनको दुष्चक्रमा फस्ने गर्दछ उनले भनेका छन्। नेपाली समाजमा भ्रम सिर्जना गर्नेहरूले भ्रमकै खेती गरेर भदौ 23 र 24 गतेको घटना घटाएको उनले बताएका छन्। उनले राजावादी शक्तिहरूले सो घटना चैत 15 गते नै गर्न चाहेका थिए, तर त्यति बेला नसकेर पछि मात्रै उक्त योजना भदौमा कार्यान्वयन भएको समेत उनले बताएका छन्। यसमा रवि लामिछानेको पार्टी राजावादी, माओवादी र विदेशी शक्तिको चलखेल रहेको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शक महानुभाव, यसैबीच दलीय भागबण्डा र भ्रष्टाचार अन्त्य गर्न सर्वपक्षीय विज्ञ कार्यदल गठन गर्न जेनजी फ्रन्टले माग गरेको छ। नेपाली जेनजी फ्रन्टले भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनका माग, जनभावना र राजनीतिक सन्देशलाई संस्थागत रूपमा दिन तयार गरेको 9 बुँदे विस्तृत सम्झौता पत्रको मस्यौदा सरकारलाई बुझाएको छ। मंगलबार प्रधानमन्त्रीका सल्लाहकार अजय भद्र खनाल र गोपीनन्द नारायण तिमल सिन्हाको माध्यमबाट फ्रन्टले उक्त मस्यौदा सरकार समक्ष राखेको हो। सम्झौता पत्रमा सुशासन, जवाबदेहिता र निर्वाचन प्रणाली सुधारका एजेन्डाहरू राखिएका छन्। सार्वजनिक निकायमा हुने दलीय भागभण्डा र भ्रष्टाचार अन्त्य गर्न युवा र जेनजी प्रतिनिधित्व सहितको विज्ञ कार्यदल गठन, सम्पत्ति स्रोतको छानबिन र अवैध सम्पत्तिको राष्ट्रियकरण, प्रवासी नेपालीहरूलाई मताधिकार सुनिश्चित गर्न आवश्यक पूर्वाधार विकास र आगामी निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन कानुनी सुधार गर्नुपर्ने प्रस्तावहरू मस्यौदामा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मतदाता नामावलीमा नाम दर्ता गराउने समयावधिमा थप गर्न सरकारसँग अनुरोध गरेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटी र केन्द्रीय सदस्य तथा निर्वर्तमान सांसद गणेश पराजुली, अशोक चौधरी र शिव नेपाली निर्वाचन आयोग पुगेका थिए। त्यसक्रममा उनीहरूले समयावधि विस्तारको माग गरेका हुन्। निर्वाचन आयोगले हाल नयाँ मतदाता नामावली दर्ताका लागि 30 कार्तिकसम्म समय तोकेको छ। पार्टीका नेताहरूले सरकारलाई बुझाएको अनुरोध पत्रमा विदेशमा रहेका योग्य नेपाली नवयुवाहरूलाई पनि राष्ट्रिय परिचय पत्र वा सम्बन्धित राजदूतावासको माध्यमबाट मतदाता नामावलीमा नाम दर्ता गराउन सहज व्यवस्थापन मिलाउन तुरुन्त कदम चाल्न आग्रह गरिएको छ। केन्द्रीय सदस्य तथा निवर्तमान सांसद पराजुली, चौधरी र नेपालीले गृहमन्त्री ओम प्रकाश अर्याललाई भेटेर पनि मतदाता सम्बन्धी ध्यान आकर्षण गराएका थिए। दर्शक महानुभावले, यसैबीच यता कुलमान घिसिङको दलले निर्वाचन आयोगमा पदाधिकारीको आवधिक विवरण बुझाएको छ। ऊर्जा, भौतिक तथा पूर्वाधार तथा सहरी विकास मन्त्री कुलमान घिसिङ नेतृत्व सम्बन्धी समूहद्वारा स्थापित उज्यालो नेपाल पार्टीले पदाधिकारी अध्यापित गर्न निर्वाचन आयोगमा औपचारिक निवेदन दर्ता भएको छ। यसअघि गत साउनमा जितराम लामाको नेतृत्वमा उक्त पार्टी दर्ताका लागि आयोगमा निवेदन दिएको थियो। तर आवधिक विवरण अनुसार पूर्व ऊर्जा सचिव अनुप उपाध्यायले पार्टीको अध्यक्ष नियुक्त गरिएको छ। पार्टीको चुनाव चिन्ह चिम तोकिएको छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार उज्यालो नेपाल पार्टीको निवेदन कार्यालय समय सकिने बेलामा प्राप्त भएको हो। गत साउनमै दल दर्ताका लागि निवेदन दिएको थियो। अहिले पदाधिकारी अध्यापिक बारेको कागजात आएको छ। विस्तृत अध्ययन गर्न बाँकी रहेको छ। उनले भने आयोगले दल दर्ताको प्रमाणपत्र प्रदान गर्नु अघि पार्टीका पदाधिकारी र केन्द्रीय समितिको शनाखत प्रक्रिया पूरा गर्ने तयारी गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री जगदीश खरेल कोरिया प्रस्थान गरेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल गणतन्त्र कोरियाको सियोलमा आयोजना हुने भनिएको 11औं ग्लोबल आइसिटी लिडरसिप फोरममा सहभागी हुन मङ्गलबार त्यसतर्फ गएका छन्। कोरियाको विज्ञ र आइसिटी एसएमएसआइटी मन्त्रालय तथा नेसनल इन्फर्मेसन सोसाइटी एजेन्सी NIA सँगको संयुक्त योजनामा हामी यही 26 कार्तिकमा आयोजना हुने आइसिटी लिडरसिप फोरममा सहभागी हुन सञ्चार मन्त्री खरेल कोरिया प्रस्थान गरेका हुन्। खरेलका साथमा उनका स्वकीय सचिव उद्धव भट्टराई पनि गएका छन्। सञ्चार मन्त्री खरेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्रालयका सचिव राधिका अर्याल सहितको टोलीले बिदाई गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता ऋषि धमलाको संरक्षकत्वमा जनादेश पार्टी नेपाल पार्टी दर्ताका लागि आयोगमा निवेदन परेको छ। जनादेश पार्टी नेपालको नाममा नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेको छ। पार्टीको प्रस्तावित संयोजकमा कानुन व्यवसायी रमण कर्ण रहेका छन् भने पत्रकार ऋषि धमला रहेका छन्। संयोजक र केन्द्रीय सदस्य मात्रै राखेर 75 सदस्यीय केन्द्रीय कमिटिको प्रस्ताव गरिसकिएको छ। केन्द्रीय कमिटिमा जेनजी समूहका युवाहरू पनि रहेका छन्। यस्तै LGBTQR समुदाय तेस्रो लिङ्गीबाट दुईजना लक्ष्मी घलान र सम्झना कुँवरलाई केन्द्रीय समितिमा स्थान दिएको छ। ऋषि धमलाकी पत्नी एलिजा गौतम र नेकपा एमाले त्यागेर जेनजी आन्दोलनमा लागेकी जस्मिन ओझा केन्द्रीय समिति रहेका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता सर्वोच्च अदालतले मध्य प्रदेश सरकारका मुख्यमन्त्री सरोज यादवलाई दीर्घकालीन प्रभाव पर्ने कुनै पनि काम नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश टेक प्रसाद ढुङ्गनाको एकल इजलासले हिजो मुख्यमन्त्री यादवलाई उक्त प्रदेशमा दीर्घकालीन प्रभाव पर्ने कुनै पनि नीतिगत निर्णय नगर्न आदेश दिएको हो। यो रिट निवेदनको अन्तिम टुङ्गो नलागेसम्म दर्शक महानुभावहरू यो सब गर्न जानकारी प्राप्त दिएको हो। दर्शक महानुभावहरू, यो रिट निवेदनको अन्तिम टुङ्गो कहिलेसम्म लाग्नेछ? यही कार्तिक 23 गते मुख्यमन्त्री नियुक्त सरोज कुमार यादव र निजको सिफारिसमा सोही मितिमा गठन भएको मन्त्रिपरिषदबाट मध्य प्रदेशलाई दीर्घकालीन प्रभाव पार्ने कुनै पनि नीतिगत निर्णय नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49(2) क बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। अर्जुन शाह र राम रकी प्रसाद शाहले सोमबार दायर गरेको रिट निवेदनमा अदालतले उक्त आदेश दिएको हो। अदालतले उक्त विवादलाई अग्राधिकार दिई आगामी मङ्सिर 11 गते बोलाइएको साथै मङ्सिर 11 गतेभित्र लिखित जवाब पेश गर्ने आदेश पनि दिन भनिएको बताइएको छ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङले पनि पार्टी दर्ता गरेका छन्। उज्यालो नेपाल पार्टीको केन्द्रीय समिति आयोगमा अध्यापिक भएको छ। यो सँगै दर्शक महानुभावहरू, कुलमान घिसिङले पनि नयाँ दल खोलेका छन्। उज्यालो नेपाल पार्टीले केन्द्रीय सदस्य सहितको सूची निर्वाचन आयोगमा बुझाएको छ। अनुप कुमार उपाध्याय अध्यक्ष रहने गरी 51 सदस्य उज्यालो नेपाल पार्टीले बुधबार आयोगमा सूची बुझाएको छ। दर्शक महानुभावहरू, अन्ततः पछिल्लो समय यति बेला उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा अध्यापिक हुन गएपछि निकै ठुलो चर्चा तथा चासो समेत परेको छ। अध्यापिक गरिएको उज्यालो नेपाल पार्टीले 51 सदस्यीय केन्द्रीय समिति गठन गरेको छ। समितिमा पूर्व संयोजक ज्ञानबहादुर तामाङ र सदस्यका रूपमा रहेका छन्। पार्टीमा सुदूरपश्चिम प्रदेश सभाका स्वतन्त्र सांसद डाक्टर ताराप्रसाद जोशी र विगतमा काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चुनाव लडेका सागर ढकाल समेत सदस्य रहेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता डाक्टर निकोलस भुसाल 50,000 धरोटीमा रिहाई भएका छन्। सार्वजनिक शान्ति सुरक्षामा खलल पुर्याएको आरोपमा पक्राउ परेका डाक्टर निकोलस भुसाल 50,000 रुपियाँ धरोटीमा रिहाई भएका छन्। यसअघि उनी 18 कार्तिकमा गोर्खाको रानीबनी स्थित सरस्वती आश्रमबाट पक्राउ परेका थिए। भुसालमाथि सार्वजनिक शान्ति सुरक्षा खलल पुर्याएको कसुरमा मुद्दा चलाइएको छ। त्यस्तै कास्की प्रहरीले विद्युतीय कारवाही ऐन अनुसारको मुद्दा दर्ता गरेको छ। धरोटीमा रिहाई भए पनि उनीमाथिको अनुसन्धान प्रक्रिया जारी रहने प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले पार्टी बनाउन लागेको तथा पार्टी बनाउने होमवर्क गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफ्नै सचिवालय सदस्यहरू मार्फत राजनीतिक दल खोल्ने तयारी गरेका हुन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका ऊर्जा मन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेन्द्र शाह बालेन पनि दर्शक महानुभावहरू उनीसँग अलग भएका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको क्षतिपछि 3 अर्ब 68 करोड बढी बिमा भुक्तानी भएको बुझिएको छ। जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बिमा दाबी मध्ये हालसम्म निर्जीवन बिमा कम्पनीले करिब रु 3 अर्ब 68 करोड 41 लाख भुक्तानी गरेका थिए। दर्शक महानुभावहरू, अन्तत यति बेला जेनजी आन्दोलनको क्षतिपछि 3 अर्ब 68 करोड बिमा दर्शक महानुभावहरू भुक्तानी भएको जानकारी प्राप्त भएको छ। यो पछिल्लो समयको निकै ठुलो हादसा तथा घटना हो। दर्शक महानुभावहरू, यसैबीच यता नक्खु जेलमा रविन्द्र मिश्राले रवि लामिछानेलाई भेट गरेका छन्। मिश्रालाई मजा आयो, जेल बस्दा रवि लामिछानेलाई आनन्द। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता रविन्द्र मिश्राले नक्खु जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेसँग हिजो भेट गरेका छन्। रवि लामिछानेसँग भेट गरिएको बारे रविन्द्र मिश्रले फेसबुक मार्फत जानकारी दिएका हुन्। हो दर्शक महानुभावहरू, पछिल्लो समय रवि लामिछानेले न्याय पाइराखेका छैनन्। मिश्रले रवि लामिछानेलाई जेलमा भेट्दा आफूलाई मजा आएको र रवि लामिछानेले जेलभित्र बस्दा आफूलाई आनन्द महसुस भएको भनेर उल्लेख समेत गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आज रवि लामिछानेलाई भेटेपछि औपचारिक कार्यक्रममा सम्मानजनक भाषा प्रयोग गरे पनि अनौपचारिक अवस्थामा भने मैले नेपालमा तिमी भनेर सम्बोधन गरेको छु, गर्ने गरेको छु र थोरै मान्छे रविको लागि पनि पर्दछन्। सामान्यतया म 20-25 वर्षका युवाहरूलाई पनि जेनजीले सम्बोधन गर्छु र तपाईँ भन्छु, मलाई पनि त्यसै गर्न अनुरोध गर्छु। कतिपयले मान्नुहुन्न, त्यो भन्दै कुरा हो। भिन्दै कुराहरू रवि र म लगायत बाल्यकालमा लगभग एउटै टोलमा हुर्कियौँ। रविको दाई हरिशरण र मेरो तिमीको साथी। 1.5 घण्टाभन्दा लामो छाती खोलेर गरिएको गफको अन्त्यमा रवि लामिछानेले भने हाम्रो यो बाल्यकालदेखिको दाई भाइको गफ हो। खुब मजा आयो। अङ्कमाल गरेर आफू सुरु गरिएका थियौँ, अङ्कमाल गरेरै टुङ्गायौँ। राजनीतिकमा पहिले काहीँ घोचपेच भए पनि मेरो रविप्रतिको मानवीय सद्भावमा कहिले कमी आएन। मिश्रले भने, धेरै अघि मैले नै भनिसकेको थिएँ, रविको केसलाई तत्कालीन सरकारले जसरी ह्यान्डल गर्यो त्यो पूर्ण रूपमा प्रतिशोध समेत भएकोले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी बनाउने होमवर्क गरेको बुझिएको छ। पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको दर्शक महानुभावहरू ऊर्जा मन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि यस्तो तयारी भएको जानकारी प्राप्त भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नै आफ्नै सचिवालय सदस्यहरू मार्फत राजनीतिक दल खोल्ने तयारी गरेका छन्। उज्यालो नेपाल पार्टी खोल्ने तयारी गरेका ऊर्जा मन्त्री कुलमान घिसिङसँग कुरा नमिलेपछि मेयर बालेन्द्र शाहको सचिवालयकै एक सदस्यले संयोजकत्वमा पार्टी दर्ता गर्ने तयारी गरेको बुझिएको छ। मेयर बालेन निकट एक सदस्यले भने कुलमान घिसिङबाट पार्टीमा आउनु भनेर पटक पटक हाम्रा साथीहरूलाई नागरिकता लगायत कागजात माग गरिएको थियो, तर त्यो कोही त्यहाँ कोही पनि गएन। उनका अनुसार मेयर बालेन्द्र शाह पनि आफूबाट कसैलाई कुलमान घिसिङको टिममा पठाउनु पर्छ भन्नेमा थिए। घिसिङले पार्टी खोल्ने गरेको समझदारीमै प्रश्न उठेपछि हाम्रो टोली फर्किएको उनले भने। ती सदस्यका अनुसार कुलमान घिसिङले पार्टीका नाम र अन्य केही विषयहरूमा लचिलो हुने भए पनि ता अन्तिममा एकल निर्णय गरेका थिए। त्यसपछि आफूहरूको टिम ब्याक भएकोले सुनाएका छन्। अब बालेनको नेतृत्वमा देश विकास पार्टी नामक नयाँ दल दर्ता हुने प्रक्रियामा रहेको स्रोतले दावी गरेको छ। उक्त पार्टी सुदीप ढकालको संयोजकत्वमा दर्ता हुने तयारीमा छ भने चुनाव चिन्ह लौरो प्रस्ताव गरिएको छ। यद्यपि यो चुनाव चिन्ह अहिले हामी नेपाली पार्टीसँग रहेको छ। प्रत्येक घण्टा सिनारियो परिवर्तन भइरहेको छ। साँझसम्म के हुन्छ ठोस कुरा आउला, तर त्यही चाहिँ तीव्र नै छ। यसैबीच महानगरकै अर्को सचिवालय सदस्यले पनि खुलाए। उक्त पार्टीका संयोजक भन्ने भनिएका बालेन सचिवालयका सदस्य ढकालले भने अहिलेसम्म यसबारे कुनै औपचारिक निर्णय नगरिसकेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। मध्य प्रदेश सरकार विरुद्ध 74 जना सांसदले रिट हालेका छन्। पेशी भोलिलाई तोकिएको छ। सरोज कुमार यादव नेतृत्वको मध्य प्रदेश सरकार विरुद्ध 74 जना सांसदले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। मध्य प्रदेश सरकारको गठन असंवैधानिक भएको भन्दै उनीहरूले मंगलबार रिट दायर गरेका हुन्। मध्य प्रदेशका 74 जना सांसदहरूले दिएको निवेदन दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिएका छन्। उनका अनुसार उक्त निवेदनको पेशी भोलि बुधबार तोकिएको जानकारी प्राप्त भएको छ। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओलीको चलखेलले मधेसमा यति बेला निकै ठुलो भाँडभैलो मचिएको छ। दर्शक महानुभावहरू, मध्य प्रदेशका मुख्यमन्त्री यादवलाई बर्खास्तीको माग गर्दै वीरगञ्जमा पनि प्रदर्शन भइराखेको छ। मध्य प्रदेशको मुख्यमन्त्रीमा सरोज कुमार यादवको नियुक्ति असंवैधानिक भएको भन्दै वीरगञ्जमा जनमत पार्टीले प्रदर्शन गरेको हो। असंवैधानिक रूपमा नियुक्त गरिएका मुख्यमन्त्री यादवलाई बर्खास्त गर्न र तत्कालीन प्रदेश प्रमुख सावित्री सुवेदी भण्डारीलाई कारबाहीको माग गर्दै जनमत पार्टीका नेता कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। सोमबार बिहान घण्टाघर चोकमा जनमत पार्टीका नेता कार्यकर्ताहरूले सडकमा टायर बालेर नाराबाजी गरेका थिए। सोही क्रममा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसक्रममा प्रदर्शनकारी र प्रहरीबीच धकेला धकेल हानाहान भएको थियो। विरोध प्रदर्शनलाई सम्बोधन गर्दै जनमत पार्टी पर्साका अध्यक्ष ओमप्रकाश सरफरारले संघीयताको मूल आधारभूत भावना र मधेसको अधिकारमाथि प्रहार सह्य नहुने चेतावनी दिएका थिए। उनले भने संविधानले दिएको अधिकारलाई कुण्ठित गरेर प्रदेशलाई कमजोर बनाउने प्रयास भइराखेको छ। मधेसको आवाजलाई फेरि दबाउने खेल सुरु भएको छ। यो खेल अब सफल हुन नदिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सांसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले पालिका स्तरीय भेला र प्रदर्शन गरेको छ। नेकपा एमाले सांसद पुनर्स्थापनाको माग गर्दै आजबाट देशभर भेला र प्रदर्शन सुरु गरेको छ। देशभरका पालिकाहरूमा एमाले कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्।
नेकपा एमाले सांसद पुनर्स्थापना र महाधिवेशन केन्द्रित जनपरिचालन एवं जनसभा गर्न सबै पालिका कमिटीहरूलाई निर्देशन दिएको थियो। सोही अनुसार प्रदर्शन र सभा आयोजना भएको नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हिंसात्मक बनेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली पद त्याग्न बाध्य भएका थिए। त्यसपछि 27 भदौमा प्रतिनिधि सभा विघटन गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। नेकपा एमाले सांसद विघटन असंवैधानिक भन्दै प्रतिनिधि सभा पुनर्स्थापनाको आवाज उठाउँदै आएको छ। त्यसैले दर्शक महानुभावहरू, सांसद पुनर्स्थापनाको माग गर्दै नेकपा एमाले देशभरका पालिका स्तरीय भेला र प्रदर्शन आजबाट सुरु गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमाले सरकारमा मन्त्री बन्न गएपछि सांसद कञ्चन बिच्छालाई राप्रपाले 24 घण्टे स्पष्टीकरण सोधेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मधेस प्रदेश सांसद कञ्चन बिच्छा शाहलाई स्पष्टीकरण सोधेको छ। राप्रपाको केन्द्रीय अनुशासन समितिले आज बिच्छालाई नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवको नेतृत्वमा गठित सरकारमा किन समावेश भएको भन्दै स्पष्टीकरण सोधेको हो। समितिले बिच्छालाई 24 घण्टाभित्र जवाब दिन भनेको छ। नेकपा एमालेका यादवलाई निवर्तमान प्रदेश प्रमुख सावित्री सुवेदी भण्डारीले सोमबार बिहान 4 बजे शपथ खुवाएकी थिइन्। महोत्तरीको पनास होटेलमा राति नै शपथ खुवाएको विषयले विवाद निकालिएको थियो। सांसदको ठूलो दलको हैसियतमा यादवलाई सांसद संविधानको धारा 168 को उपधारा 3 अनुसार नियुक्त गरी शपथ खुवाइएकी थिइन्। 20 कार्तिकमा मुख्यमन्त्री जितेन्द्र सोनालले राजीनामा दिएपछि यादवलाई नियुक्त गरिएको थियो। यो नियुक्तिमा राप्रपाबाट सांसद रहेकी कञ्चना बिच्छा शाहको पनि समर्थन रहेको थियो। बिच्छालाई यादवले मन्त्री नियुक्त पनि गरिसकेका थिए, तर राप्रपाले मन्त्री नियुक्त भएको 2 घण्टा नपुग्दै फिर्ता बोलाएको थियो। अहिले यादवको नियुक्ति विवाद सर्वोच्च अदालतमा पुगेको छ भने सुवेदीलाई बर्खास्त गरी सरकारले सुरेन्द्र लाभकर्णलाई नियुक्त गरिसकेको छ। दर्शक महानुभाव, यसैबीच यता नयाँ शक्ति मिलेनन्, अन्तत एक्लै कुलमान घिसिङ समूह भएको छ। नयाँ वैकल्पिक र स्वतन्त्र भनिने राजनीतिक दल समूह अभियान र व्यक्तिहरूको एउटै पार्टी बनाउने प्रयास अन्तत असफल भएको छ। जेनजेट आन्दोलन यता यस्ता सबै समूह एउटै दल बनाएर आगामी फागुन 21 गतेको निर्वाचन सामना गर्ने बताउँदै आएका थिए। नयाँ दल निर्माणको केन्द्र अन्तरिम सरकारका मन्त्री कुलमान घिसिङलाई बनाउने सबैजसो समूह राजी भएका थिए, तर कुलमान घिसिङले तत्कालीन मन्त्री पदबाट राजीनामा गर्न नमानेको, अराजनीतिक व्यक्तिको नेतृत्वमा डमी पार्टी निर्माण गर्न चाहेको, पार्टीको नाम उज्यालो नेपाल पार्टी र निर्वाचन चिन्ह बिजुलीको चिम नै हुनुपर्ने भन्दै व्यक्ति केन्द्रित ब्रान्डिङ गर्न खोजेको कारण वैकल्पिक ध्रुवीकरण ध्रुव बनाउने प्रयास असफल भएको बताइएको छ। स्रोतका अनुसार कुलमान घिसिङमा उनी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा गरेका काम र लोकप्रियतामाथि मोहित छन्। उनको राजनीतिक पुँजी र आधार पनि त्यही हो। उनी अन्य धेरै समूहसँग मिल्ने वा एकीकृत वैकल्पिक ध्रुव बनाउने नाममा आफ्नो पुँजी गुमाउने पक्षमा नभएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी सुमना श्रेष्ठ, सागर ढकाल लगायतले नेपाल जनसेवा पार्टी नाम प्रस्तावित गरेका थिए, तर सुरुमा सकारात्मक देखिएका कुलमान घिसिङले अन्तिम समयमा यो प्रयासलाई अस्वीकार गरेका हुन्। कुलमान घिसिङले दर्शक महानुभावहरू पार्टीलाई निजी ब्रान्ड मात्रै होइन डमी समेत बनाउन चाहेको र कुरा बिग्रिएको बताइएको छ। स्रोतका अनुसार मंगलबार पार्टी दर्ताको निवेदन दिँदा एकजना संयोजक अनुप कुमार उपाध्याय र 51 सदस्य भएको केन्द्रीय तदर्थ समिति प्रस्तावित गरिनेछ। कुलमान घिसिङ भने निर्वाचनको नामाङ्क अगाडि मन्त्री पदबाट राजीनामा गरी पार्टीको तर्फबाट भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषित हुने जानकारी प्राप्त भएको छ। त्यसैले दर्शक महानुभावहरू कुरा नमिलेको बताइएको हो। दर्शक महानुभावहरू, यसैबीच अनलाइनमा मतदाता नामावली दर्ता गर्न असहज भएपछि प्रधानमन्त्री कार्कीले 3 बुँदे निर्देशन जारी गरेकी छन्। प्रधानमन्त्रीले कार्तिक 30 गतेसम्म दर्ता गर्न नभ्याए समयावधि पुनरावलोकन गर्नु भनेकी छन्। अनलाइनमा मतदाता नामावली दर्ता गर्न असहज भएको भन्ने गुनासो आएपछि प्रधानमन्त्री सुशीला कार्कीले चासो देखाएकी हुन्। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचनको मिति तोकिएको छ। त्यसमा भोट हाल्ने नयाँ मतदाताले आगामी कार्तिक 30 गतेभित्र नामावली दर्ता गराइसक्नुपर्नेछ। तर निर्वाचन आयोगको अनलाइन प्रविष्टमा समस्या देखिएपछि प्रधानमन्त्री कार्कीले चासो देखाएर निर्वाचन आयोगलाई सहजीकरणका लागि निर्देशन दिएको उनका प्रेस संयोजक राम रावलले जानकारी दिएका छन्। यसैबीच 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्ने अन्तिम मिति 2082 कार्तिक 30 गते रहेको र मतदाता नामावली दर्ता कार्यमा जनशक्ति व्यवस्थापनका कारण दर्ता गर्न आउने सेवाग्राहीले लामो समय कुर्नु परेको, प्री इनरोलमेन्ट फारममा मतदान केन्द्र छनौट गर्न नसकेको, नागरिकता नम्बर प्रविष्ट गरे पनि नामावली दर्ता गर्न प्राविधिक समस्या आउने गरेको, जेनजी आन्दोलनका शहीद तथा घाइते परिवार र अशक्त व्यक्तिहरूलाई दर्ता गराउन असहज भएको जस्ता गुनासो आइरहेको अवस्था छ। प्रधानमन्त्रीले समस्याको पहिचान गर्दै भनेका छन्, मतदाता नामावली दर्ता कार्यलाई छिटो छरितो र प्रभावकारी बनाउन प्रधानमन्त्री कार्कीले 3 बुँदे निर्देशन जारी गरेका छन्। निर्वाचन कार्यालयहरूमा बढिरहेको कार्य चाप अनुरूप आवश्यकता अनुसार कार्य समय सिफ्ट बढाई मतदाता नामावली दर्ता प्रक्रियालाई थप सहज बनाउनका साथै यसका लागि थप कर्मचारी परिचालन गर्न आवश्यक भएमा सम्बन्धित निकायमा पत्रचार गर्न कार्कीले निर्देशन दिएका छन्। त्यस्तै मतदाता नामावली दर्ता कार्यलाई छिटो छरितो प्रभावकारी बनाउन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको प्रणालीमा रहेको तथ्याङ्कलाई मतदाता नामावली दर्ताका लागि प्रयोग गर्न मिल्ने गरी आवश्यक प्राविधिक एवं कानुनी प्रक्रिया अगाडि बढाउन पनि कार्कीले निर्देशन दिएकी हुन्। समय छोटो भए समयावधि बढाउन उनले निर्देशन दिएकी हुन्।